प्रोत्साहन गर्ने सँगसँगै हामीले जुन खेर जाने समयको हाम्रो विद्युत छ त्यसलाई हाइड्रोजनमा परिणत गर्नको लागि यो आर्थिक वर्षमा हाइड्रोजनको लागि बजेटको व्यवस्था गरिनु राम्रो हुन्छ भन्ने मैले चाहिँ अर्थमन्त्रीज्यूलाई सुझाव दिन्छु कि उनीहरूले त्यो हाइड्रोजन कुनै निश्चित घन्टामा अथवा निश्चित बजेमा जुन बेला हाम्रो विद्युत खेर जान्छ खेर जान्छ भनेर भन्छौँ हो त्यस बेला मात्रै त्यो हाइड्रोजनमा परिणत गर्नमा, हाइड्रोजन उत्पादनमा खर्च गर्न पाउने गरी हामीले प्राथमिकता दियौँ भने हाम्रो ग्रिन हाइड्रोजनको भ्यालु त्यसै माथि पनि हुनेछ र भोलि चाहिँ त्यसलाई हामीले बाह्य निर्यातको कुरा त छँदैछ, आन्तरिक रूपमा पनि हामीले हाइड्रोजन युगमा प्रवेश गर्ने र हाइड्रोजनबाट ठुल्ठुला सवारी साधनहरूको प्रयोग गर्ने र अरू अरू कामहरूमा पनि जान सक्छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने कुरा समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्ने सम्भावनाहरू चाहिँ बढ्ने हुनाले त्यसतर्फ चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र रोजगारी सिर्जनाका कुराहरूमा पनि यसले योगदान पुर्याउँछ। जहाँसम्म शिक्षा स्वास्थ्यको कुरा छ, हामीले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सक्छौँ र यसलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, कसरी प्रतिस्पर्धात्मक बनाउन सक्छौँ भन्ने कुरामा उच्च प्राथमिकता दिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने अहिले गाउँघरमा गयो भने विद्यालयहरू खाली छन्। कतिपय विद्यालयमा 17 जना शिक्षक 14 जना विद्यार्थीको अवस्था छ। किन त्यस्तो भयो? हामीले गणतन्त्रले गरेको उपलब्धिको त्यो सूची प्रस्तुत गर्दाखेरि कति साथीहरूले अस्ति यहाँ भन्नुभयो यो गणतन्त्रमा हाम्रो आयु बढ्यो जस्ता कुराहरू पनि सुनाइयो। त्यस्तो कुराहरू पनि हामी सुनेर बस्न यहाँ अभिशप्त छौँ। त्यति मात्र होइन, पञ्चायतकालमा स्थापना भएका विद्यालयहरू जुन बेला भरिभराउ थिए तर अहिले किन खाली छन्? अहिले त विद्यालयहरू त बढेको छैन, विद्यालयहरू थप्ने र विद्यालय स्वीकृति दिने काम त भएको छैन। तर त्यस बेला किन भरिभराउ थिए र अहिले किन खाली छन्? त्यसकारण त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। मात्र होइन, शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको सेवा सुविधामा राज्यले उच्च प्राथमिकता दिनुपर्दछ र अस्ति भर्खरै विद्यालय शिक्षकहरूको सेवा सुविधाको लागि सम्झौता गर्दाखेरि विद्यालय कर्मचारी लगायतका अरूलाई चाहिँ जुन अदेखा गरियो, अब त्यसबाट के देखिन्छ भने सरकार समस्या समाधान गर्ने होइन कि विभाजित गरेर अहिले काम चलाउने तर्फ देखिन्छ। त्यसकारण सम्बोधन गर्दाखेरि विद्यालय कर्मचारीहरूलाई पनि सम्बोधन गरियोस्, तर सँगसँगै शिक्षकहरूलाई जुन सुविधा दिने निर्णय गरिएको छ त्यो कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन हुँदाखेरि शिक्षकहरूलाई उत्तरदायी बनाउने, रिजल्टसँग उत्तरदायी बनाउने व्यवस्था पनि लागू गर्नुपर्छ। स्वास्थ्यको अवस्था त्यही छ कि आज हामीले यति धेरै स्वास्थ्यको क्षेत्रमा खर्च गरिराखेका छौँ, तर गाउँघरमा अहिले पनि यति धेरै मानिसहरू छन् जो अस्पताल जाँदाखेरि घरबार जान्छ भन्ने डरले अस्पताल नगएर बसेका छन् र कैयौँ मानिसहरू अहिलेको समयमा पनि अस्पतालको मुख देख्न नपाएर ज्यान गुमाउन बाध्य छन्। त्यसकारण अस्पताल अथवा स्वास्थ्य उपचार सेवा सबैको लागि सर्वसुलभ बनाउनको लागि स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्यो र यसलाई परिमार्जन गर्नु पर्यो र स्वास्थ्य बिमा सबैको पहुँचमा पुग्नु पर्यो र त्यो स्वास्थ्य बिमा आफूलाई लागेको जुनसुकै अस्पतालमा उपचार गर्न पाउने गरेको हुनु पर्यो। त्यो निश्चित ठाउँमा तोकिने, निश्चित रोगको लागि मात्रै उपचार गर्न पाउने र आफूले भनेको ठाउँमा आफूलाई लागेको रोगको बारेमा उपचार गर्न नपाउने खालको बिमाले कुनै अर्थ राख्दैन मात्र होइन, कतिपय ठाउँमा त त्यो बिमा सुविधा कतिपय अस्पताल चलाउने मेलो मात्रै भएको छ। कतिपय अस्पतालले त्यो भुक्तानी पनि पाइराखेको छैन, कतिपयले चाहिँ त्यो कमाउने अस्त्रको रूपमा प्रयोग गरिराखेको देखेको छु। किनभने कतिपय अस्पतालले त बिमा गरेको मान्छे खोजी खोजी लगेर त्यो बिमा रकम समाप्त गरिदिएको पनि मैले देखेको छु। त्यसकारण यसलाई पुनः परिमार्जन गरेर यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषिको कुरा गर्ने हो भने अब
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
नियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताका कुराहरू अहिले हामी छलफलमा छौँ र अहिले देशलाई कतातिर लैजाने, वास्तवमा यो देशको लाई कसरी अगाडि बढाउने भन्ने कुरा यो नीति विनियोजन विधेयकले नै यो सिद्धान्तका आधारमा हामी अगाडि बढ्न सक्छौँ र यसमा यो सिद्धान्त र प्राथमिकतामा जस अर्थमन्त्रीजीले धेरै मिहिनेत गर्नुभएको छ र राम्रा छन्, तर राम्रा लागू हुने गरेका छैनन् र नराम्रा बरु केही लागू होलान्, राम्रा लागू हुने गरेका अहिलेसम्म भेटिएको छैन। त्यसो भए हुनाले नीति कार्यक्रम शिक्षाको क्षेत्रमा धेरै कुराहरू बोलेको थियो, यसले छोटो रूपले बोलेको छ। यसले जाने बोले पनि यसले शिक्षा क्षेत्र अहिले अब हामी देशलाई कतातिर लैजाँदैछौँ भन्ने कुराले हामीले ध्यान दिनुपर्नेछ। शिक्षा क्षेत्रको अहिले शिक्षा विद्यालय शिक्षा विधेयक पनि आइरहेको छ र त्यो विधेयक अब छिटै संसदमा पेश हुँदैछ, तर सरकार यो विषयमा कति पछि हट्ने हो थाहा छैन मलाई। र सरकारले पटक पटक सम्झौता गरिरहेको छ, ती सम्झौता कार्यान्वयन गर्ने कुरामा अहिलेसम्म कार्यान्वयन काहीँ सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, फेरि आन्दोलन गर्न पर्ने अवस्था छ। मैले अहिले के देखेँ, के भनिरहेको छु भन्दा त्यो भन्न मिल्ने हो कि होइन, सरकारहरू काना नसुन्ने, सडकमा जानेहरू आँखा नदेख्ने अवस्था छ। सरकारले आफ्ना मातहतमा रहेका चिजहरूलाई कसरी सुधार गर्न पर्छ भन्ने कुराको बुझाइ नबुझ्ने, सडकमा गएर सडक नै देश नै ठप्प पारेपछि अनि सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, यो प्रवृत्तिले गर्दाखेरि शिक्षा क्षेत्र लथालिङ्ग भताभिङ्ग अवस्थामा भएको छ। साङ्केतिक वास्तवमा नेपाल सरकार मातहतका चिजहरूले त साङ्केतिक आन्दोलन गरे भने, पेन डाउन गरे भने पनि सरकारले सुन्न पर्थ्यो। सडक नै सरकारको राज्यको राजस्व खाने, सडकमा गएर आन्दोलन गर्नुपर्ने बाध्यता सरकारले बनाइरहेको छ। अहिलेसम्मका सरकारहरूले यही काम अगाडि बढाइरहेका छन्। त्यसै कारणले पनि शिक्षा र स्वास्थ्य क्षेत्र लथालिङ्ग छ। त्यसैले मैले बार बार भन्ने गरेको छु कि अबको सिद्धान्त र प्राथमिकतामा शिक्षा क्षेत्रलाई प्राथमिकता जब दिइँदैनौँ हामी देशलाई अगाडि बढाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। पहिलो कुरा शिक्षालाई हामी अगाडि बढाउनु पर्ने, दोस्रो कुरा प्रत्येक नागरिकलाई स्वच्छ राख्नका लागि, स्वस्थ राख्नका लागि स्वास्थ्य क्षेत्रलाई ध्यान दिनुपर्ने र तेस्रो कुरा गरिबीको रेखामुनि रहेका नागरिकहरूप्रति मुखरित भएर सरकार कति छन् यो देशका गरिबहरू, ती गरिबहरूलाई कस्तो परियोजना दिएर ती गरिबहरूको आफ्नो उनीहरूको अवस्था गरिबीको अन्त गरेर उनी कसरी माथि उठ्न सक्छन्, यो विषयमा सरकारले ध्यान दिनुपर्ने। अर्को कुरा सरकारले आम्दानी नगर्ने, खर्च मात्रै गर्ने प्रवृत्ति अहिलेसम्मका सरकारहरूमा रहेको छ। सरकारले उत्पादनमा लाग्न हुँदैन भन्ने कुन सिद्धान्तले बोल्छ? सरकारले राज्यको राजस्व असुल गर्ने, राज्यको ढुकुटीलाई बलियो गराउनका लागि यी सिद्धान्तले यसरी म राज्यको ढुकुटीलाई बलियो बनाउँछु भन्ने सरकारहरू देखिएका छैन। अब अर्थमन्त्रीजी मुस्कुराइरहनु भएको छ, यसबाट केही हुन्छ कि? त्यसो भएको हुनाले अर्थमन्त्रीको काम राज्यको उत्पादन राज्यलाई लाउनका लागि राज्यको आम्दानी कसरी बढ्न सक्छ भन्ने कुरा ध्यान दिनुपर्छ। मैले एउटा उदाहरण, एउटा घर बनाउनका लागि पनि घर मुरीले त्यो घरको आय स्रोतलाई वृद्धि गर्ने, परिवारलाई सही मार्गमा लगाउने काम घर परिवारले गर्छ भने राज्यलाई त्यो बाटोमा लैजाने काम सरकारले गर्नुपर्छ। त्यो काममा नलाग्ने, सारा सिद्धान्तका कुरा पनि धेरै थप्ने अनि प्राथमिकता पनि धेरै थप्ने काम गर्दाखेरि गर्न नपर्ने कामहरूले देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले हामी नेपाली धेरै स्रोत साधन भएर पनि हामी आज गरिबीकै रेखा मुनि रहनुपर्ने र हामीले परनिर्भर हुनुपर्ने, आफू आत्मनिर्भर हुन नसक्ने अवस्था सिर्जना भएको छ। शिक्षा क्षेत्रलाई हामीले विशेष गरेर 20-21% लगानी गर्नुपर्छ भनियो। पहिला सुरुमा लगानी 18-20% कति गर्यो, ठुलो लगानी गर्यो, धेरै उत्पादन गर्यो, त्यहाँबाट घटाउँदै आउँदै आज 10% 11%मा शिक्षा क्षेत्र लगानी भएको छ। अहिले यो विधेयक आयो भने कम्तीमा पनि 20-25% सम्म लगानी राज्यले गरेन भने शिक्षा सुधार हुँदैन। जबसम्म मान्छेले ज्ञान प्राप्त गर्दैन, मान्छेले ज्ञान प्राप्त नगर्ने नागरिकहरूले देशप्रति अराजकता हुने कारण यही हो। त्यसैले